यो केसमा होइन फेरि तपाईँको दबाई नपाइकन फेरि सडकमा आउनु पर्यो भन्छ। हजुर पनि यहाँ हुनुहुन्छ, माननीयज्यू पनि यहाँ हुनुहुन्छ, सडकमा चाहिँ आउनु पर्यो। यो चाहिँ ढुक्क हुनु पऱ्यो नि।
म छु, होइन एकदम एकदम म समाधान गर्छु।
फेरि मेरो क्षेत्रको मान्छे हो होइन, यहाँ त्यहाँ सडकमा चाहिँ आउनु भएन त होइन।
सांसदको नाम पनि भनिदिनु न।
ढुक्क लाल विक्रम थापा हो, उहाँले आज राम्रो काम गर्नुभएको छ होइन, तर भोलिको दिनमा फेरि 2-3 दिन यहाँ क्यामेराको अगाडि स्टन्टबाजी गरेर चाहिँ भोलि तपाईँको यहाँ सडकमा आउनु पऱ्यो र अलपत्र पऱ्यो भने चाहिँ त्यो वडा अध्यक्षलाई पनि कारवाही हुनुपर्छ।
आउन म दिन्न, वडा अध्यक्षलाई कारवाही हुनुपर्छ,
अनि तपाईँको त जिल्लामा 6 देखि 7 महिनासम्म यस्तो केसमा होइन तपाईँको मुद्दा नचलाउने त्यो वकिललाई पनि कारवाही हुनुपर्छ क्या। अनि तपाईँको प्रहरी प्रमुख सबैजनाले कारवाही हुनुपर्छ, सबैजनालाई हुनुपर्छ, सबैजनालाई हुनुपर्छ क्या।
सबैलाई, दोषी सबैलाई। होइन, मैले भनिसकेको सबैले। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, देवीका खनालले न्याय पाउँछ, यहाँ आउनु पर्दैन।
नानी नानीको त्यो तपाईँको त नानी छ नि, नानीको पढाइको पनि सुनिश्चितता गरिदिनुपर्छ।
पढाइको सुनिश्चित वडा अध्यक्षले गर्नुपर्छ, वडा अध्यक्षले गर्नुपर्छ, गर्नुपर्छ।
बिचराको कस्तो राम्रो पढाइ छ क्या, वडा जसले भए नि गर्नु चाहिँ पर्यो क्या, गर्नु चाहिँ पर्यो, गर्नुपर्छ।
हामी नभए हामी गरौँला,
ल जय जय देश, जय देश।
हामी गरौँला।
राष्ट्रसभाबाटै निर्वाचित सांसद र तपाईँ मिलेर होइन, आँटे त हुँदो रहेछ त। बिरामी यत्रो समय यहाँ बसिरहनु भएको थियो, के कुराले छेकिन्छ?
होइन, आत्मविश्वास चाहिन्छ, इमान्दारिता चाहिन्छ, नैतिक बल चाहिन्छ र मान्छेले चाह्यो भने असम्भव केही पनि छैन। माइतीघर मण्डलामा धेरै पीडितहरूको पीडा छ, धेरै, एकजना मात्र होइन, धेरै पीडितहरू छन् यहाँ। आज देवीका खनाल जसलाई वडा अध्यक्षको गाडीले हान्यो, घाइते बनायो, गम्भीर घाइते बनाएको छ।
काङ्ग्रेसको वडा अध्यक्ष भन्ने
काङ्ग्रेस वडा अध्यक्ष जोसुकै होस्, काङ्ग्रेस एमाले माओवादी जोसुकै होस्, गल्ती गर्नेलाई कारवाही हुनुपर्छ, बाँकी राखिँदैन। गल्ती जसले गर्छ त्यसलाई कारवाही हुनुपर्छ, जुनसुकै पार्टी दिनुहोस्, मतलबै छैन हामीलाई।
जुनसुकै पार्टीको मतलब छैन।
त्यसैले देवीका खनालले न्याय पाउनुपर्छ, उहाँको उपचार हुनुपर्छ, उहाँको उपचार गराएरै छाडिन्छ र दोषीलाई कारवाही गराएरै छाडिन्छ।
100% दोषीलाई कारवाही।
अब हामी चुप लागेर बस्दैनौँ।
समस्या समाधान हुन्छ, नरुनुहोस् न। तपाईँले कमजोर बनाएर त कसरी आफूलाई चाहिँ जिताउनुहुन्छ?
को हुनुहुन्छ यहाँ?
छोरी मात्रै हुनुहुन्छ मान्यज्यू।
ए
दिदी, मान्यज्यूलाई भनिदिनु त के भयो तपाईँको समस्या?
तपाईँको पीडा भनिदिनु न उहाँले।
तपाईँ नरोइकन आफ्नो समस्या राख्नु।
तपाईँको समस्याको समाधान हुन्छ, मान्यज्यू आउनु भएको छ, केन्द्रीय सरकारसम्म तपाईँको आवाज पुग्छ भन्नुहोस् दिदी। के हो समस्या तपाईँको? नरुनुहोस् दिदी, तपाईँले न्याय पाउनुहुन्छ। तपाईँको समस्या के हो भन्नुहोस् त। कसरी दुर्घटना भयो?
नरोई स्ट्रङ भएर बोल्नु न तपाईँ, हामी छौँ त।
नरहिकन आफ्नो कुरा प्रश्न राख्नु न, अनि सजिलो हुन्छ बुझ्नलाई।
यो खाना पनि
2081 सालमा घटना भएको।
नरे है, नरे
खाना एकछिन राख्दैन।
त्यो पेपरले छोप नानी,
पेपरले छोप भन्नु त तपाईँको कुरा के हो?
ल
नरोइकन है, एकदमै तपाईँको आवाज बुझिने गरी बोल्नु पर्यो नि।
म तपाईँको यो थाहा पाएर आएको छु होइन, थाहा पाएर आएको छु, तपाईँ नरुनु। म सुनसरी दुईकै सांसद भएको कारणले गर्दाखेरि तपाईँले ठ्याक्क भन्नु के गर्नुपर्ने हो, के गर्दा ठिक हुन्छ, तपाईँको समस्या के हो भन्नु त, अलिकति के भइरहेछ?
तपाईँको आफ्नै क्षेत्रको मान्यज्यू हुनुहुन्छ।
हजुर भन्नु त।
2081 सालमा दुर्घटना भयो। एउटा निसान कम्पनीको कारबाट ठक्कर खाँदाखेरि मेरो यो अवस्था भएको छ। यहाँ फोटोमा हेरिहाल्नु भएको होला।
ए ल ठिक छ, ठिक छ, ठिक छ,
हुन्छ, न यो फोटोमा पनि देखियो कि।
कष्ट नगर्नु।
खुट्टा फेरि काटेर जोडेको दिदी?
यो सबै घुँडा काटिएको, पछाडि 3 इन्च मात्रै भएको थियो। अहिले एउटा पोस्टमार्टम गऱ्यो भन्दा अगाडि यसैमा 5 चोटि अपरेसन गर्दा पनि सक्सेस भएको छैन। अहिले पनि यहाँ पाकेको छ, यो यति मात्रै हो। यहाँ पनि काटिएको छ, यहीँदेखि छ,
ठिक छ, ठिक छ।
यहाँ पनि काटिएको छ, यहीँदेखि मेन कम्मरदेखि नि।
ठिक छ, ठिक छ, यहाँदेखि काटेको। ठिक छ, ठिक छ।
एउटा
भनेपछि तपाईँले उपचार गर्न नसकेर यहाँ माइतीघरमा आउनुभयो।
हजुर, मसँग त पैसा छैन उपचार गर्ने।
मान्यज्यू, अब तपाईँले केही न केही एक्सन लिइदिनु पर्यो
अहिले कहाँ स्टिल हालेको छ यहाँनिर?
यहाँ कम्मरदेखि यहाँसम्म स्टिल लगाएको छ।
मान्यज्यू। उपचार गर्न सकिनँ भनेर सडकमा आइसक्नु भएको छ, तपाईँ पनि आफ्नै क्षेत्रको हुनुहुँदो रहेछ। तपाईँले अब छिट्टै केही न केही गरिदिइहाल्नुपर्छ मान्यज्यू।
ठिक छ, म भर्खरै सिडिओ साहबसँग कुराकानी गर्छु।
उहाँ चाहिँ
उहाँलाई छिटोभन्दा छिटो न्याय दिनु पर्यो मान्यज्यू तपाईँले।
हजुर
अब उहाँको के पहल हुन्छ तपाईँको तर्फबाट मान्यज्यू?
होइन, उहाँले तपाईँको कानुनअनुसार पाउनुपर्ने कुराहरू पाउनुपर्छ होइन।
जनप्रतिनिधि हुनुहुँदो रहेछ जो चाहिँ गाडी चालक हुनुहुन्थ्यो नि, अहिले पनि वडाध्यक्ष हुनुहुँदो रहेछ।
हजुर,
अनि
फेरि पनि भने जतिसुकै ठुलो मान्छे किन नहोस् होइन, कानुनी दायराभित्र आउनुपर्छ। म एकचोटि बुझ्छु, यो घटनाको बारेमा राम्रोसँग बुझ्छु, अध्ययन गर्छु। अब मलाई लाग्छ उहाँले चाहिँ न्याय नपाएकै कारणले गर्दा यहाँ आउनु भएको हो। त्यस कारणले आइया नदुखिकन कसैले पनि आइया भन्दैन। त्यसो हुँदाखेरि उहाँले न्याय पाउनुपर्छ। अहिले यतिखेर पनि न्याय नपाए कहिले पाउने होइन। त्यसो हुँदाखेरि मेरो ध्यानाकर्षण भइसकेको छ र म सम्बन्धित सबै पक्षको चाहिँ योसँग सम्बन्धित सबै पक्षको चाहिँ आजै फोन गरेर ध्यानाकर्षण गराएर उहाँले पाउनुपर्ने कानुन बमोजिम पाउनुपर्ने जे हो त्यो उहाँले चाहिँ पाउनुहुन्छ र त्यसको लागि म लड्छु।
भनेको अब उहाँलाई तत्काल उपचार चाहिँ कहाँ गराइन्छ?
पहिला त म यो ठिक छ, यो घटनाको बारेमा भर्खरै म अब जानकार हुँदैछु
फोन गरिहाल्नुहोस् मान्यज्यू, अहिले गर्नुपर्छ तपाईँले।
उहाँ चाहिँ अहिले एकदम नाजुक अवस्थामा, यो चल्दैन,
होइन।
हजुरलाई त मैले पहिले पनि मेरो जानकारी त हजुरसम्म पुगेको हो नि है।
खुट्टा चल्दैन। यो हामीले अहिले हेल्प गरिरहेछौँ होइन, खुट्टा चल्दैन क्या उहाँको प्रब्लम त्यो छ क्या।
ठिक छ, मैले अस्ति यो बारेमा चाहिँ सामान्य जानकारी आएपछि मैले सिडिओ साहबसँग पनि कुराकानी गरेर अविलम्ब तुरुन्तै उहाँले चाहिँ उपचार पाउनुपर्छ भन्ने विषयमा कुरा भइसकेकै हो होइन।
यहाँ कोही हुनुहुन्न उहाँको, एउटा नानी मात्रै छ, छोरी मात्रै उहाँको। अहिले उहाँको साथमा कोही हुनुहुन्न, अहिले हामीले हेल्प मात्रै गरिदिइरहेको छौँ। अब हामी पनि त्यही अवस्थामा छौँ अहिले हाम्रो
म यहाँ सिडिओ साहबलाई चाहिँ फोन गर्छु, त्यस पछाडि अब कसरी जाने होइन भन्ने सन्दर्भमा छलफल गरेर।
मजदुर हुनुहुँदो रहेछ, लेबर काम गर्नुहुँदैछ है।
हजुर सिडिओ साहब नमस्कार। हजुर हजुर नमस्कार। हजुर, म यहीँ स्पोर्टमा आएको छु होइन। हजुर, उहाँ बिरामी स्वयं बस्नु भएको रहेछ। त्यो घटनाको त्यो जो सुमन थापा भन्ने वडाध्यक्षज्यू हाम्रो चाहिँ हुनुहुँदो रहेछ, उहाँबाट भएको निशान गाडीबाट भएको भन्ने आएको छ र उहाँ चाहिँ बस्नु भएको रहेछ। उहाँले चाहिँ अब यहाँ पत्रकार साथीहरू पनि धेरैजना हुनुहुन्छ होइन। अब यसलाई कसरी अगाडि बढ्ने अलिकति भनिदिनु न।
होइन, उहाँले पाउने क्षतिपूर्ति अहिले आज यहाँ आएको भोलिपल्टै उहाँले पाइहाल्नुहुन्छ।
हजुर हजुर हजुर,
कानुन बमोजिम उहाँले पाउने क्षतिपूर्ति जो औषध उपचारको बिल भत्ता उहाँले क्लेम गर्नुभएको छ, त्यो बमोजिमको पैसा उहाँले पाउनुहुन्छ।
हो हो
त्यो अन्तिम दिनसम्म पनि उहाँलाई चाहिँ त्यो पैसा लिन आउनु भनेर मैले करिब करिब 4 बजी फोन गरेँ, उहाँले फोन रिसिभ नगरिकन बस्नुभयो।
हो,
अनि अब हामीलाई जानकारी नगराइकन उहाँ त्यहाँ गएर बसिदिनु भयो। अब अनावश्यक त्यता नियमित प्रक्रियाबाट हुने कामका लागि उहाँले त्यहाँ गएर आफूले पनि दुःख पाउनुभयो, अनावश्यक रूपमा
हजुर हजुर हजुर।
पनि अतिरिक्त चार्ज।
अहिले ठ्याक्कै हेर्दाखेरि के दिँदो सिडिओ साहब भनेपछि यहाँनिर उहाँको घाउ पाकिरहेको रहेछ। अब जसले यो घटना घटायो उहाँलाई तुरुन्तै उहाँलाई भनेर उहाँको चाहिँ यो घाउको थप उपचारको लागि कुन हस्पिटलमा लाने र कसरी गर्ने एउटा समन्वय पनि गरौँ होइन। जनप्रतिनिधि पनि हुँदो रहेछ उहाँ। त्यसो हुँदाखेरि उहाँलाई हजुरले तुरन्त गरेर उहाँसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नु पऱ्यो र उहाँले चाहिँ जे माग गर्नुभएको छ अहिले त्यो बिलको कुरा गर्नुभएको छ भनेपछि उहाँको पर्सनल खातामा, व्यक्तिगत रूपमा भन्दा पनि पर्सनल खातामा राख्ने गरी त्यो एउटा सहमति जुटाउँ र उहाँलाई चाहिँ यो अहिले जुन एक त बिमारी, तीमाथि यो बाटोमा बसिराख्नु भएको छ, खुट्टा यो अवस्थामा छ, हेर्दैखेरि दयनक लागिरहेछ, त्यसलाई यसलाई चाहिँ हजुरले तुरुन्तै समन्वय गरेर घटनाका उहाँको पक्षका कोही साथीहरू पनि हुनुहुन्छ होला त्यहाँनिर, उहाँलाई पनि चाहिँ त्यहाँ पठाउँछु म, घटना घटाउनलाई पनि त्यहाँ राखौँ र तुरुन्तै उहाँको खातामा चाहिँ बिल भौचर बराबरको पैसा डिपोजिट गर्न पनि लगाउँ र आवश्यक उपचारको लागि पनि उहाँलाई चाहिँ तुरुन्तै पठाउँ। त्यसो गऱ्यो भने ठिक होला सिडिओ साहब।
त्यो कुरामा म सहमति छैन सर, त्यो कुरामा म सहमति छैन, किनकि म यो 15 महिना भयो, पर्सि 22 गते 15 महिना हुन्छ।
हजुर,
यो अवस्था देख्दा देख्दै पनि सिडिओ साहबले मेरो कुरा नबुझिसकेपछि म यो रोडमा आउने म बाध्य भएको छु। कतिचोटि मैले सिडिओ साहबसँग मैले बिन्ती पिसाएँ होला।
अब के गर्ने त तपाईँको माग
ल सिडिओ साहब कलमै हुनुहुन्छ, के के भन्न मन छ तपाईँको, के कुरा चित्त बुझेको छैन
के गर्ने ल भन्नु, के छ माग भन्नु ल।
मेरो माग भनेको मैले हिजो पनि सिडिओ साहबको अगाडि पनि म कतिचोटि दुःख पाएँ होला, 12 चोटि मैले जाँदा पनि उहाँले सिडिओ साहबसँग उहाँ अफिसमा गएर गएको एउटा कागज बापत पनि उहाँले नगरिसकेपछि म सडकमा निक्लेको छु।
भन्नु सिडिओ साहबसँग।
ठिक छ, अब सुन्नु न,
सडकमा मलाई निक्लिने बाध्य कसले बनाउनु भयो त भन्दाखेरि वडा अध्यक्ष एउटा प्रतिनिधि जस्तो मान्छे सुनसरी इनरुवा नगरपालिकाको एउटा प्रतिनिधि जस्तो मान्छेले यस्तो एउटा एकल महिला एउटा बिहान बेलुका काम गरेर खाएर चाक टार्दै एउटा छोरी पालेर बसेको मान्छेलाई अहिले यो अवस्था बनाउँदाखेरि कस्तो भएको थियो होला।
नरुनु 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 नरुनु। अब यसमा होइन यसमा समन्वयको कमी हुनसक्छ, यसलाई हामी टुङ्ग्याउँछौँ।
मैले त पहिले नै भनेको एउटा गाडी घोडा भएको मान्छे दुर्घटना हुन्छ, जानेर हुँदैन, अन्जानमै हुन्छ, दशा लागेको हुन्छ, दाइ दुईजना मिलेर उपचार गरौँ है, मेरो पनि छ कि त त्यति बेलै मारिदिनु भएको थियो भनेदेखि हुन्थ्यो। तर अब म बाँचेको छु र मेरो छोरीको लागि एउटा आमा छ भन्ने होस् है, म बाँच्न चाहन्छु है भन्दाखेरि उहाँ किन 14 महिनासम्म उहाँ भागी भागी हिँड्ने? एउटा पार्टीको आडमा, एउटा काङ्ग्रेस पार्टीको आडमा भएर चाहिँ म एउटा दुखी पीडित गरिबको लागि चाहिँ छैन कानुन।
ठिक छ, अनि छोडिदिनु। अब समन्वय गर्छौँ, अब समन्वय गर्छौँ, समन्वय गर्छौँ।
अब जे भयो कि पहिलेको कुरा छोडो, तपाईँको माग ठ्याक्कै के हो?
ल तपाईँको ठ्याक्कै माग के हो त्यो भन्नु,
तपाईँलाई सहज
पहिलेको नभन्नु
त्यसमा अगाडि बढ्छौँ।
हुने वातावरण बन्छ।
न, मैले कति दुःख पीडा भएको छु, मेरो लागि गर्दिन को छ? एउटा बालकका छोरीको छु त जिन्दगी बिगारेको छ यो मान्छेले। उसका छोरी स्वास्नी छ छैनन् छोराछोरी, एउटा फ्यामिली भएको मान्छे हो नि, एउटा जनप्रतिनिधि भएको मान्छे, एउटा जनताको सेवा गर्ने मान्छेले यस्तै गर्ने हो 15 महिनासम्म।
तपाईँ पीडित हुनुभयो भनेर नै मान्यज्यू यहाँसम्म आउनु भएको छ।
हजुर सिर साहब के गरौँ भन्नु?
तपाईँ वरि नगर्नु,
उहाँलाई पनि मैले पहिले नै कुरा पुर्याएको हो, उहाँले पनि सुनिदिनु भएन।
सुन्नु न।
अहिले आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरसँग भेट्न चाहेँ
तर दिदी मान्यज्यूलाई आज म छोड्दिनँ, बुझ्नुभयो?
हजुर
मैले धेरैचोटि, मैले उहाँलाई मात्रै होइन, मैले सांसद अहिले नयाँ सांसदहरूलाई मैले
उहाँलाई तपाईँलाई हस्पिटल लगेर न्याय दिलाएरै छाड्छौँ हामीले।
भएन भने अब उहाँलाई भन्नु पऱ्यो, भएन भने झिकाएर
5 जनालाई सुनाएँ क्या यो मेरो केसमा।
हामी तपाईँलाई न्याय दिलाएरै छाड्छौँ।
थप अनुसन्धान गर्नु पऱ्यो उहाँलाई बोलाएर।
मान्यज्यूलाई म आज छाड्दिनँ, टेन्सन नलिनु।
मैले उहाँसम्म पनि उहाँलाई भेट्नको लागि मैले यति गरेँ, म जान सकिनँ।
हजुर हजुर हजुर।
अहिले नागरिकको सरकार आएको छ, बालेन सरकार आएको
मेरो दिदीलाई
अब सुन्नुहोस् है, सूर्य साहबले के गरिदिनु छ सुन्नुहोस् है, तपाईँको अगाडि म आउँछ।
छ, टेन्सन नलिनु।
सिडिओ साहबले केही पनि गर्नुहुन्न, केही गर्नुहुन्न।
अब सुन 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 सुन,
गर्नुहुन्थ्यो भनेदेखि मलाई अस्ति जुन 22 गतेभन्दा अगाडि धेरैचोटि दुःख पाएँ मैले, चैतको 22 गतेभन्दा अगाडि र चैतको एउटा 30 गते एउटा कागज गर्न लगाएर म एउटा गरिब एकल नारी भनेर एउटा पैसाको पाउच लगाएर चाहिँ मलाई यो रोडमा किन निकाल्ने, किन निकाल्ने म एकल महिला भनेर?
ठिक छ। अब यसो गरौँ दिदी,
के मेरो एकल महिलाको एउटा गरिब को यो नेपालमा छैन केही? बाँच्नु पर्दैन, मेरो बाँच्ने आधार कुनै केही छैन।
यसो गरौँ दिदी। अब के गरौँ भने उपचार हुने
सिडिओ साहबले गरेको कुरा पनि कुनै पनि उहाँले पक्का गर्नु भएको छैन। पुलिस प्रशासनदेखि ल्याएर 14 महिनासम्म एउटा पार्टीको आडमा बसेर एउटा गरिब छ, दुखी छ, घरबिन छ, एउटा कोठा भाडामा बस्छ भनेर पैसाको पाउच लगाएर मलाई यहाँ सडकमा निकाल्ने को हो त?
होइन, यसो
कहाँदेखि मेरो कुरा सुनाइ भयो? न पुलिस प्रशासनदेखि भयो, न अदालतदेखि भयो, न सिडिओ साहबबाट भयो मेरो कुरा सुनाइ। मैले के के गरेको छुइनँ होला। मैले सिडिओ साहबसँग त मैले खुट्टा मात्रै ढोक्न सकेको थिइनँ, त्यतिसम्म मैले गरेको थिएँ क्या। तर उहाँले के गर्नुभयो, एउटा पार्टी, एउटा नेपाली काङ्ग्रेसको पार्टीको भरमा बसेर उहाँले मलाई यही हालत बनाउनु भयो।
ठिक छ। अब समन्वय गरौँ। हिजो के भयो अब
5 खेप यो पोस्टमार्टम यहाँ हेर्नु, यो ब्यानरमा हेर्नु, म यहाँ आउने पनि थिइनँ। जब अस्ति यो 30 गते एउटा सम्झौता पत्र गर्न लाउनु भयो सिडिओ साहबले, त्यसमा मेरो सहमति बिना म गर्दिनँ भन्दा भन्दै अरूले गरे, उहाँहरू मिल्नु भयो। तर म एउटा एकल महिलालाई गर्नु यही हो त, यही हो।
ऋषि दाजु, उहाँ यसरी
म
सूर्य साहब
पीडित
बाँच्न चाहन्छु, अझै पनि म बाँच्न चाहन्छु।
अहिले सूर्य साहब लाइनमै हुनुहुन्छ, मैले सँगै छु। उहाँले
सिडिओ साहबले तपाईँको कुरा सबै कुरा सुन्नुभयो।
तुरुन्तै उपचारमा लाने गरी होइन। हजुर
उहाँको छोरी उहाँ अहिले पढाइ बिग्रियो उहाँको, हेर्नुहोस् 14-15 महिना हेर्नु यत्रो छ बच्चा, उहाँको अरू कोही छैन, उहाँ मात्रै हो, नानी मात्रै।
मेरो छोरीको जिन्दगी के भएको होला? 14-15 महिनासम्म एउटा घटना घटाइसकेपछि जे हुनु घटना घट्छ, एउटा सडकमा दुर्घटना हुन्छ। तर उहाँले के गर्नुभयो, एकचोटि उपचार गरे जस्तो गर्नुभयो, तर उहाँ के गर्नुभयो, पार्टीको आडमा पैसाको पहुँचमा के गर्नुभयो मेरो लागि? पटक पटक हस्पिटल जाँदाखेरि फोन गर्दाखेरि फोन नउठाइदिने, मेरो कन्ट्याक्टमा नआउने, प्रहरी प्रशासनमा जाँदा मेरो कुरै नसुन्ने, मेरो एउटा जाडी मुद्दा लेख्ने, उहाँलाई पक्राउने भन्दाखेरि उहाँले मेरो कुरै नसुनिदिने हुने, एउटा उच्च अदालतमा गएर मैले मुद्दा हाल्न बाध्य भएँ म।
ठिक छ।
किन त? उहाँको पैसा थियो, पहुँच थियो, मेरो केही पनि थिएन। मेरो मात्र छ कि यो एउटा छ, मेरो खुनको ढिक्को भनेको यो छ। मलाई कसले ल्याएर कमाएर खान दिन्छ? एउटा लेबर काम गर्ने मान्छेलाई यो अवस्थामा बनाएर अनि अहिले उहाँ चुप बस्ने किन?
सूर्य साहब उहाँ तुरुन्तै समन्वयमा आउनु भएन भने आवश्यक उहाँलाई चाहिँ अगाडि बढाइहालौँ, छानबिन गरौँ, अगाडि बढाउँ। हजुर होइन, तुरुन्तै उहाँलाई अगाडि बढाइहालौँ, किनभने
भयो, नरुन्नुहोस् न, कमजोरी नहुनुहोस् न दिदी।
होइन, मलाई सडकमा आयो,
हामी छौँ त भनेका छौँ त तपाईँलाई, किनभने अब यत्रो गरेर हामीले अब हिजोदेखि गरिसकेपछि अहिले यहाँसम्म आइसक्नुभयो सबैजना पत्रकारहरू हुनुहुन्छ, उहाँले सोध्दै हुनुहुन्छ तपाईँको माग के हो त्यो भन्नुहोस्।
ल तुरुन्तै उहाँलाई अनुसन्धानको घेरामा ल्याउनु पर्ने भयो भने ल्याएर भए पनि उपचारमा उहाँलाई लगाउँ। उहाँले यदि समन्वय गर्न चाहनुभयो भने अब उहाँ आएर तुरुन्तै आफै आएर उहाँ आफै आउनुहोस्, म सहजीकरण गर्छु, उहाँलाई लिएर उपचारमा जाउँ।
एकचोटिको मात्रै होइन, मेरो अपरेसन 5 चोटि भइसक्यो।
जसले घटना घटायो अब उहाँ आउनु भएन, समन्वय गर्न चाहनु भएन भने यो केसलाई त हामी त्यसरी छोड्नु हुँदैन, अगाडि बढ्नुपर्छ सूर्य साहब। ल ल है त, ल ल ल
एउटा एकल नारीलाई गर्नुपर्ने यही छ।
ऋषि दाई, तपाईँ चाहिँ के भन्नुहुन्छ यो घटनामा?
ल।
न्याय पाउनुपर्छ उहाँले?
दोषीलाई तुरुन्तै कारवाही हुनुपर्छ, कारवाही एक्सन। म यहाँ।